एकातिर एकजना युवतीले मकै बेचेर आफ्नो घर परिवार र घर खर्च चलाइरहेकी थिइन्। अर्कोतिर भने दुर्गेश थापा मेला महोत्सवको लागि लमजुङ प्रस्थान गर्दै थिए। मकै बेच्दै गरेकी युवतीमाथि एक्कासी दुर्गेश थापाको नजर जान्छ र उनले मकै खाने विचार गर्छन् र ती युवतीलाई एउटा मकै मागेर आफूले खान्छन्। मकै खाँदै खाँदै उनले युवतीका दुःख पीडाहरूलाई सोधेर भन्छन्। ती युवतीको पीडा देखेर दुर्गेश थापाले सहन नसकेर मकै खाएर भ्याएपछि उनले गोजाबाट दुईवटा हजार हजारको नोट निकालेर ती युवतीलाई दिन्छन्। सुरुमा त ती युवतीले त्यो पैसा लिनको लागि कदापि पनि मानेकी थिएनन्, तर दुर्गेश थापाले राख्नुहोस् तपाईँलाई काम लाग्छ भनेर दिएपछि उनले राखिन् र अन्त्यमा आएर उनले अर्को मकै पनि दुर्गेश थापालाई खानको लागि दिएकी थिइन्। दुर्गेश थापा मन पर्दैन भन्नेहरूका लागि पनि यी काम हेर्दाखेरि अहिले दुर्गेश थापा मन पर्छ भन्ने दर्शकहरू निकै बढिरहेका छन्। दुर्गेश थापाले यहाँ मात्रै नभएर कतिपय मेला महोत्सवमा दुखी र गरिबहरूलाई सहयोग गर्दै आइरहेका छन्। त्यति मात्रै नभएर आफ्ना फ्यानहरूका लागि उनले आफ्नो ज्यान नै हाजिर गरिदिन्छन्। कतिपय कलाकारहरू यस्ता हुन्छन् जसले आफ्नो स्टेज प्रोग्राम सकिसकेपछि आफ्ना दर्शकहरूलाई कति पनि टाइम दिँदैनन्, तर दुर्गेश थापाले भने आफ्ना दर्शकहरूसँग रमाउँछन्, दर्शकलाई भेट्ने मौका दिन्छन् र दर्शकसँगै स्टेज कार्यक्रममा रमाउने गर्छन्। त्यही कारणले होला दुर्गेश थापाका यति बेला फ्यानहरू निकै बढ्दै गइरहेका छन्। दर्शक महानुभाव, तपाईँहरू दुर्गेश थापा कस्तो लाग्छ अवश्य पनि कमेन्ट गर्नुहोला। यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।